गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
हिजो के के सुनाएको थिएँ मैले भन्नु अब अनि कथा सुरु।
ब्रह्म, जीव र मायाको बारेमा।
यी तीनटा कुरा मैले सुनाएको थिएँ। एउटा, भगवान नित्य हुनुहुन्छ,
ब्रह्म, जीव र माया।
भगवान नित्य हुनुहुन्छ एउटा, किन भगवान भन्दा अर्को वस्तु छैन। मत्त परतरम नान्यात् किञ्चिदस्ति धनञ्जय अनादिमत्व विभुत्वेन वर्तसे यतो इमानि भूतानि जायन्ते नेनानास्ति किञ्चन। सबैभन्दा श्रेष्ठ परमात्मा जगतमा छ, यो सत्य। अनि एक थरीको मत के छ त भन्दाखेरि होइन, ब्रह्म सत्य जगन मिथ्या, जीव ब्रह्मैव नापर। जीव पनि छैन, माया पनि छैन, केवल भगवान मात्रै छ भने। अज्ञानावस्थामा ब्रह्मले आफूलाई जीवको अनुभव गरौँ, म जीव हुँ भन्ने अज्ञानावस्थामा हो। जब ज्ञानावस्था आउँछ त्यतिखेर जीवले त्यो आत्माले म चाहिँ ब्रह्म हुँ भन्ने ज्ञान हुन्छ। अज्ञानिना वृतम ज्ञानम तत्र मुह्यन्ति जन्तवः। अज्ञानले ज्ञानलाई ढाकेपछि जीवात्मा आफूलाई आत्माले म जीव हुँ जीव हुँ भन्छ अरे। तर मायाबाट अलग भएपछि उसले म ब्रह्म हुँ, सोहम सोहम अयमात्मा ब्रह्म ब्रह्म भन्छ अरे, सोहम सोहम भन्छ अरे, ब्रह्मास्मि ब्रह्मास्मि भन्छ अरे। त एक थरीले भने यो माया पनि छैन, यो जीव पनि छैन, केवल ब्रह्म मात्रै छ, यो सबै झुट्टा ओया सब जादुगरी चटकी भने। भगवानले भन्यो ए बदमास, के भन्यो भने फेरि भन त। भगवानले बडा मिठो उत्तर दिनुभयो, सुन। अस्मिन् माये सृजते विश्वमेतर तस्माश्चान्यो माया सन्निरुद्ध। भगवान माई हो, भगवान मायाको अधिपति हो। वेदले भन्यो, श्वेताश्वतर उपनिषद भन्छ, अस्मान माई सृजते विश्वमेतर, वो मायापति भगवानले यो विश्व सृष्टि गरो। के भगवान त माया र भगवान दुईटा रहेछ नि, थाहा पाइयो होइन? फेरि अब गीतामा जाउँ, भगवानले झन महत्त्वपूर्ण रूपमा भन्नुभयो, दैवी एषा गुणमयी मम माया। कसकी माया अरे? मम माया। कसकी अरे? तपाईँहरू उत्तरै दिनुहुन्न अनि मैले किन मेहनत गर्नु? मम मम भनेको गीतामा भगवानले मेरी माया भन्नुभयो, अनि भगवान आफै मेरी माया छन् भन्दै हुनुहुन्छ। अनि प्राचीन अर्वाचीन मानिसहरूले गएर होइन भगवानको माया छैन भन्यो भने अर्थ हुन्छ? फेरि वेदमा जाउँ, परास्य शक्ति विविधैव श्रूयते स्वाभाविक ज्ञान बल क्रिया च। वेदले पनि भगवान की माया छिन् भन्यो। श्रीमद् भागवतमा जाउँ, भागवत के भन्छ? माया छ कि छैन? अब भागवतले भन्यो, एषांश एव भगवन् दयेदनन्त सर्वात्मना श्रितपदो यदि निर्व्यलीकरम ते दुस्तरा मति तरन्ति च देव माया। त्यहाँ पनि भागवतले पनि माया छ भने। फेरि भागवतमै दशम स्कन्धमा विष्णु र माया भगवती यया सम्मोहितम जगत्, त्यहाँ पनि माया छ भनौँ, भगवान की माया छिन् भनौँ। अब फेरि भागवतमा जब भगवान कृष्णलाई यशोदा मैयाले यशोदा मैया गरी हा गएको थियो, सारा ब्रह्माण्ड देख्नु मुखमा, अर्थात् ब्रह्माण्डाधिपति भगवान कृष्ण हो भन्ने प्रश्न पारिदिनु। त्यतिखेर यशोदा मैया डराइन्, वाह भगवानमा शङ्का भयो, यी आमाले मलाई भगवान भनेर पूजा गर्ने हुन् कि? पुसका जाडामा केरा लिएर आउँछन् हाम्रो आमाहरू, हेर्नु न त्यहाँ, यो केरा खायो भने मान्छे बाँच्छ? पुसका जाडामा लामा लामा केराका कोसा खाए भगवान हुँदा गाह्रो छ। अब पुसमा पनि केरै खानुपर्छ भगवानले, तर घरमा आमा बाजे तातो दाल चामल झम् तातो तातो, ए नानी तातो तातो कफी, के अरे कफी, अर्को के के नाम छ, जडीबुटी औषधि आयुर्वेद चिया, तातो तातो ठन्डा लाग्छ, ल भगवानलाई ल खाऊ। हलुवा बनाउनु तातो तातो, रसभरी बनाउनु तातो तातो, जुलपी बनाउनु तातो तातो, गाईको दुध तातो तातो भोग लाउनु पर्ने, चिसा केरा चिसा च्याउ ल्याएको छ, मलाई पनि दिएको छ। यस्तो भगवान हुन गाह्रो छ। हेर्नुहोस्, भक्त बन्न छानी छानी खान पाइयो, भगवान भनेपछि जे दिए त्यही खानु पाउनु त गाह्रो। तर भगवान बन्नुभन्दा भक्त बन्न बडा आनन्द छ, आसान छ। त्यहाँले भगवान यशोदा मैयाले भगवान भन्ने जान्नुहुन्छ भनेर भगवान श्री कृष्णले के गर्नुभयो? वैष्णवे व्यतनन माया पुत्र स्नेहमयीं विभु। ओ विभु परमात्माले आफ्नो मायाले आमालाई झ्याम्मै ढाकिदिनु भयो। अरे माया नभएको भए भगवानले कहाँबाट ढाक्नुहुन्थ्यो आमालाई, होइन? त्यसले माया नित्य वस्तु रहेछ। अझै भगवानले गीतामा भन्नुभयो, हेर तिमीलाई शङ्का होला, माया सत्य वस्तु हेर, प्रकृतिं पुरुषं चैव विद्यानादि उभावपि। माया र भगवान अनादि हुन्, अनादि। यस्ता कयौं प्रमाणले संसारमा माया पनि छ भन्ने सिद्ध हुन्छ, होइन? अब जीव छ कि छैन, जीव छ कि छैन भन्ने अर्को प्रश्न उठ्छ। हामीले भगवान छ भन्ने पनि सिद्ध गर्यौं, माया रहेछ भन्ने पनि सबै आधारमा प्रष्ट भयो। अब जीवात्मा छ कि छैन? फेरि श्रुतिहरूको उपनिषदहरूको भनाइ के छ भने सर्वे जीवा सर्वसंस्थे बृहन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथगात्मानं प्रेरितारं च मत्वा। ल पृथगात्मानं प्रेरितारं च मत्वा जुष्टस्ततस्तेन मृतत्वमेति। पृथगात्मानं जीवात्मा र परमात्मा दुईटा वस्तु छ भन्नु। सर्वे जीवा सर्वसंस्थे बृहन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे। ब्रह्मचक्रे भगवानको यो संसार रूपी चक्रमा हंस भनेको जीवात्मा फन फन घुम्छ। फेरि गीतामा ममैवांशो जीवलोके जीवभूत सनातन। मेरो अंश जीवात्मा भन्नुभयो नि, होइन, सनातन अंश भन्नुभयो। जीव रहेछ कि होइन रहेछ? जीव भनेको तपाईँ हामी। फेरि तुलसीदास के भन्नुहुन्छ? ईश्वर अंश जीव अविनाशी एकांश न स्थितो जगत। यस कारणले सारा प्रमाणहरूले जीवात्मा पनि छ, परमात्मा पनि छ, माया पनि छ। यी तीनटा कुराको विवेचन शास्त्रमा सर्वत्र पाइन्छ। अब यी तीनटाको के छ त सम्बन्ध? यी तीनटाको सम्बन्ध के? तीनटा वस्तु रहेछ पत्ता लाग्यो, यी तीनटाको सम्बन्ध के छ कसैले सोध। आ तीनटाको सम्बन्ध बताउँदै उपनिषदमा एउटा मन्त्र आएको छ, क्षरम प्रधान ममृताक्षरम हर क्षरात्मना विशत देव एक। क्षर प्रकृति र आत्मा जीवात्मा। क्षर भनेको प्रकृति, आत्मा आत्मा भनेको जीवात्मा, यो दुईटै भित्र पसेर परमात्मा शासन गर्छ। शासन क्षरात्मा नाभिसते देव एक, देव एक एउटा परमात्मा उसमाथि शासन गर्नुहुन्छ। यो हो श्वेताश्वतर उपनिषद। अब छान्दोग्य उपनिषदमा गयौँ भने के भन्छ भने अन्तःप्रविष्ट शास्ता जनानां, भगवान जीवको अन्तस्करणमा प्रवेश गरेर शासन गर्नुहुन्छ। के गर्नुहुन्छ? द्वाविमौ पुरुषौ लोके क्षर चाक्षर एव च क्षर सर्वाणि भूतानि कूटस्थक्षर उच्यते। उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदारित यो लोकत्रयमादिश्य विभर्तव्य ईश्वर। यस्माक्षरमतीतो मक्षरादपि चोत्तमः अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तमः। एउटा अक्षरभन्दा क्षरभन्दा अति टाढा, अतीत भनेको के हो? टाढा। यसमा अक्षरमतीत हो, अति टाढा। अक्षरादपि चोत्तम, अक्षरभन्दा उत्तम। अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तम, उसलाई पुरुषोत्तम भनिन्छ। क्षर प्रकृति, अक्षर तपाईँ हामी, अनि अक्षर र अक्षरभन्दा पर उत्तम पुरुष पुरुषोत्तम। स सर्वज्ञ सर्वविद यस्यैव महिमा भुवे। प्रश्न उपनिषद। स ऊ भगवान, स सर्वज्ञ ऊ सर्वज्ञ छ, सर्वविद सारा कुरो जान्दछ, यस्यैव उनै परमात्माको महिमा यो भूमि पृथ्वीमा छ। यस्यैव महिमा भूमि। अहिले गीताले, भागवतले, उपनिषदले जीवात्मा पनि छ भन्ने कुरा सिद्ध गरौँ। यसलाई भन्छ तत्त्वत्रय। अब जान्नुभयो नि, कसैले भने जीव पनि छैन, माया पनि छैन, अहम ब्रह्मास्मि भन्दै हिँड्यो भने तपाईँ हो भन्नुहुन्छ कि होइन रहेछ भन्नुहुन्छ? अब होइन होइन महाराज, एउटा जीव रहेछ, एउटा माया रहेछ, एउटा ब्रह्म रहेछ। पृथगात्मानं प्रेरितारं च मत्वा, को जीवात्मा भन्दा पृथक छ, माया भन्दा पृथक छ, शास्ता जनानाम, ऊ माथि बसेको ब्रह्म शासन गर्छ। फेरि सोधो कसैले, यो माथि मात्रै बस्छ र त्यो तपाईँको भगवान भनेर सोधो तपाईँलाई, के भन्नुहुन्छ? सबैतिर बस्छ। फेरि बेलले त उहाँ माथि बस्छ भन्थ्यो। दिव्य ब्रह्मपुरे एष व्योम्नात्मा प्रतिष्ठित भनौँ। भागवतले पनि त्वं ब्रह्म परमं व्योमः पुरुष प्रकृते परः एकादश स्कन्धमा। अवतीर्णोऽसि भगवान स्वेच्छोपात्त पृथक वपु हो, आफ्नो इच्छा अनुसार माथि गोलोकमा बस्ने तलतिर झर्छ अरे। इच्छा अनुसार त कसैको कर डरले होइन, इच्छा मन लाग्यो झर्दियो नि। के भने भगवान अपहत पापमा बिजोरो विमृतो विश्वको विजिगत्सो पिपासाका सत्य काम सत्य संकल्प, यी भगवानका नाम हुन्। बुढ्याइ भगवान हुँदैन, बुढो हुँदैन, बिजरो जर्जर हुँदैन भगवान, विमृत्यु भगवानको मृत्यु हुँदैन। विश्वको भगवान रुवाबासी गएर चक्कर गएर मेरी श्रीमती मेरी गर्दैन भगवान। 56 कोटी यदुवंशी मर्दा कृष्ण रोएको कालो मुख देख्नुभयो कहिल्यै? तपाईँको श्रीमती मऱ्यो भने बाबामा गर्दै डाँडालाई कुद्छन्, हामीको हालत त्यही हुन्छ, 2 वर्षमा रोइरहन्छ मेरा बुढा त। कृष्णका 56 कोटी यदुवंशी 16,108 त पाहु मोल्ने श्रीमती थिए कृष्णका। छोरा नाति त कुरै छोडिदिनुहोस्। प्रद्युम्न अनिरुद्ध सङ्कर्षण नाते पनाते सब थिए। सारा साम्राज्य त्यो सुनको सिंहासन थियो प्रभुको बा, रत्नमय सिंहासन। शासन ब्रह्माण्डलाई गर्नुहुन्थ्यो। एउटा सानो तुच्छ पृथ्वीको राजा हुन्छ मान्छे, यो एक्लै एक छत्र पृथ्वीको ब्रह्माण्डको राजा हुनुहुन्थ्यो भगवान, हो कि होइन? मनुष्याणाम च भूपति, भगवान त राजा हुनुहुन्थ्यो, भूपति हुन्, सम्राट हुनुहुन्थ्यो। तर श्रीमती भङ भङ मरे, 56 वटा यदुवंशी लाप्पा खेलेर मरे, ठुलो ठुलो हेर्नु तिमीहरूको नाटक भन्दै एक बुँद आँसु खसाउनु भएन प्रभुले।
कुरा बुझ्नुभयो नि? यहाँले भगवान विश्वको शोक रहित हुनुहुन्छ, विमृत्यु मृत्यु रहित हुनुहुन्छ। पिपासा भोग प्यास आलस्य निन्द्रा सब तिर्खा सब केही छैन। कस्तो होला, हामी त नखाइ सक्दैनौँ। सत्य काम। तपाईँलाई घर बनाउन के के चाहिन्छ? घर बनाउनु पर्यो भने सुरु गरौँ न, हिसाब गरौँ के के चाहिन्छ। पहिला मिस्त्री, पहिला पैसो हो, अनि मिस्त्री, पहिला जग्गा हो, ठिक, पहिला जग्गा, त्यहाँबाट काहीँ चाहियो मिस्त्री ठेकेदार चाहियो, जग्गामा पैसो चाहियो। टका धर्म टका कर्म टका हे परमम पद, यस्य गृह टका नास्ते हा टका टकटकायते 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 सक्यो। पहिला जमिन, त्यहाँबाट पैसा, त्यहाँबाट मिस्त्री, त्यहाँबाट सिमेन्ट, त्यहाँबाट रड, त्यहाँबाट बालुवा, त्यहाँबाट इँटा, त्यहाँबाट ढुङ्गा, त्यहाँबाट पानी, यति कुरो फलाम पनि चाहियो। यति कुरो भेला गरेपछि बल्ल घर बनाउन सुरु हुन्छ। यो मान्छेको हालत, यो मान्छेको हालत यस्तो छ। तैपनि म भगवान हुँ भन्छन् घरिघरि, हालत यस्तो छ। तर ऊ परमपिता परब्रह्म परमात्मा भगवान श्याम सुन्दरलाई द्वारका बनाउन कति खर्च लाग्यो, कति डलर लाग्यो? अमेरिकन डलर, बेलायती डलर, के के भन्छ डलर लाग्यो। सत्य काम, सत्य संकल्प। मलाई द्वारका पुरुष निर्माण होस् भनेको खडा भयो विश्वकर्मा आएर प्रभु बनो भन्नुहुन्छ। ला सबै नोकर चाकर भगवानका सारा दास, द्वारपाला वयम सर्वे ब्रह्मा विष्णु महेश्वर। ब्रह्मा विष्णु महेश्वर पनि प्रभुका ढोकामा हात जोडेर बस्नुहुन्छ, अरूका के कुरा गर्नु। श्रीमद् भागवतमा त के भनेको छ भने नाहं विरञ्चो न कुमार नारदौ न ब्रह्मपुत्रा मुनय सुरेश। स्वयं शङ्करजी भन्नुहुन्छ म भगवानलाई जान्दिनँ। विरञ्चो ब्रह्माजी पनि जान्नुहुन्न, सनत सनक सनन्दन सनातन सनत कुमार पनि जान्नुहुन्न, देवर्षि वर्य नारद पनि जान्नुहुन्न। श्री नारदाय अखिल तत्व साक्षिणे, अखिल तत्वका द्रष्टा साक्षी ज्ञाता सर्वज्ञ नारद पनि भगवानको महिमा जान्। कुमार नारदौ न ब्रह्मपुत्रा, ब्रह्मपुत्र ऋषिहरू पनि जान्दैन, मुनय मुनिहरू पनि जान्दैन, सुरेशा देवराज इन्द्र आदि पनि जान्दैन, कसैले जान्दैन। यस्या मतम तस्य मतम मतम यस्य न वेदस, मतम यस्य न वेदस, जसले भगवान जान्नै सक्दैन। भगवान गीता पनि भन्नुहुन्छ, वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन, मां तु वेद न कश्चन। आफूलाई कसैले जान्दैन। गीता भगवान आफै भन्नुहुन्छ मलाई कसैले जान्दैन, किनभने जन्म कर्म च मे दिव्य, मेरा जन्म कर्म लीला काम धर्म कर्म सब दिव्य हुन्छन्, अरूका सब अदिव्य हुन्छन्। सारा अदिव्य छन् हाम्रा कर्म, के दिव्य छन् र? हामीले गरेका सारा कर्म संसारसँग सम्बन्धित छन्। परमं पुरुषम दिव्यम, ओ दिव्य छ भगवान। दिव्य देहो एको नारायण माता पिता भ्राता निवास शरण सुहृद गति, दिव्य देह भगवान दिव्य हुनुहुन्छ। यस कारणले पनि भगवान महान हुनुहुन्छ। जीवात्मा त्योभन्दा तलतिर माइक छ, त्योभन्दा तलतिर माया खडा छैन। यी तीनटा तत्व शाश्वत छ, सनातन नित्य छ। भक्तवत्सल भगवानको। अब जाउँ, अब भगवानको कुरो अन्तिममा गरौँला है। भगवान केलाई भनिन्छ, भगवान के हो त्यो अन्तिममा भनौँला। पहिला जीवात्मा पनि नित्य, परमात्मा पनि नित्य, माया पनि नित्य भन्ने बुझ्यो।
अब स्वरूप मायाका तीनटा स्वरूप हुन्छन्। कतिवटा हुन्छन्? तीनटा। शुक्लादि भेदाश्च समेपि तत्र। शुक्ल स्वरूप लोहिताम शुक्ल कृष्णाम, लोहिताम शुक्ल कृष्णाम। मायाका तीनटा, एउटा रातो वर्णको माया, एउटा कालो वर्णको माया, र शुक्लाम सेतो वर्णको माया हुन्छ। कस्तो अरे? एउटा रातो वर्णको माया, एउटा कालो वर्णको माया, एउटा शुक्ल वर्णको माया। शुक्ल वर्णको माया भनेको सात्विक माया। अर्को माया हुन्छ राजसिक माया, रातो वर्णको। तामसिक माया हुन्छ कालो वर्णको। यिनका नाम पनि धेरै हुन्छन्। माया प्रधानादि प्रदम प्रवाच्यम, यसलाई माया भनिन्छ, प्रधान भनिन्छ, अव्यक्त भनिन्छ, प्रकृति भनिन्छ, अजा भनिन्छ। यिनका नाम धेरै छन्। माया प्रधानादि प्रदम प्रवाच्यम शुक्लादि भेदाश्च समेपि तत्र। शुक्ल आदिले तीन प्रकारका माया हुन्छ, सत्वगुणी माया, रजोगुणी माया, तमोगुणी माया। कतिवटा हुन्छ मायाका स्वरूप? तीनटा। यिनका नाम के हुन् त भन्दाखेरि प्रकृति, अव्यक्त, प्रधान, क्षर, माया। क्षरम प्रधानम अमृताक्षरम हर क्षरात्मना विशत देव एक। माया प्रधानादि प्रदम प्रवाच्यम, माया प्रधान, क्षर, प्रकृति, अव्यक्त, यो प्रेक्षक आदि मध्य निधने यो व्यक्त जीवेश्वर। भागवत यहाँ अव्यक्त भनियो। यहाँ मायाका धेरै नाम हुन्छन्, यिनका स्वरूप तीनटा हुन्छन्, नाम धेरै हुन्छन्, स्वरूप तीनटा हुन्छन्। एउटा स्वरूप हो सात्विक स्वरूप, एउटा स्वरूप हो राजसिक स्वरूप, एउटा स्वरूप हो तामसिक स्वरूप। अब सात्विक स्वरूपले के गर्छ? ऊर्ध्व गच्छन्ति सत्वस्था, सात्विक मायाको आश्रय नै उँभो जान्छन् स्वर्गतिर। मध्य तिष्ठन्ति राजसः, अनि राजसिक मायाको आश्रय नै मध्य तिष्ठन्ति, मान्छे भएर जन्मिन्छन् तपाईँ हामी जस्तै। अनि तामसिक मायाको आश्रय लिनेहरू अधो गच्छन्ति, तल्ला गाउँमा जान्छन्, जसलाई नरक भनिन्छ। बुझ्यो? अधो गच्छन्ति तामसः। अब सत्वगुणले के गर्छ? सत्वगुणले के गर्छ भन्दाखेरि सत्वात् सञ्जायते ज्ञानम, सत्वगुणले ज्ञानको उत्पत्ति हुन्छ। रजोगुणले लोभ मोह उत्पन्न हुन्छ, तमोगुणले नरकतिर धकेल्छ। अज्ञान उत्पन्न हुन्छ। अज्ञान तमसो फलम, अज्ञान तमोगुणको फल अज्ञान हो। यस कारणले अब माया फेरि तीन प्रकारको अर्को माया हुन्छ। विष्णु पुराणमा श्लोक छ, विष्णु र शक्ति परा प्रोक्ता क्षेत्रज्ञ तथा परा अविद्या कर्म संज्ञान्या तृतीय शक्ति रिष्यते। भगवान की तीनटी शक्ति छ, एउटा स्वरूप शक्ति, एउटा जीव शक्ति, एउटा माया शक्ति। कतिवटा शक्ति हुन्छन् अरे? तीनटा। एउटा जीव शक्ति, एउटा माया शक्ति, एउटा पराशक्ति। योग माया या भगवान के पराशक्ति। अब वेदले के भन्यो? परास्य शक्ति विविधैव श्रूयते। भगवानका पराशक्ति विभिन्न प्रकारका हुन्छन्। प्रकृते प्राचो नित्यः यस्त्वनेकदा आह्लादिनी सन्धिनी ज्ञानेच्छा क्रियाभ्या तास्वाह्लादिनी वरियसी परमान्तरङ्ग भूता कृष्णेन आराध्यते इति राधा। अनि भगवानका धेरै शक्तिहरू हुन्छन्। पराशक्ति भनेको भगवानसँग रहन्छ एउटा शक्ति हुन्छ, पराशक्ति। भगवानको निजी शक्ति पराशक्ति हो। त्यो पराशक्तिबाट मत्स्य, कुर्म, वराह, व्यास, कुर्म, नृसिंह आदि अवतार हुन्छ, त्यो पराशक्तिबाट आउँछ। अर्को माया शक्तिबाट यो पृथ्वी बन्यो, पृथ्वी, जल, तेज, वायु, आकाश, केबाट बन्यो? माया शक्ति। माया जड हो। भूमिरापनलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यन्मे भिन्न प्रकृतिरष्टदा। यो आठ प्रकारका प्रकृति यो माया शक्तिबाट उत्पन्न भयो, जड। अब अर्को शक्ति छ जीव शक्ति, यो पनि पराशक्ति हो। भूमिरापनलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यन्मे भिन्ना प्रकृतिरष्टदा अपरेयमितस्त्वन्यां प्रकृतिं वृद्धि मे विद्धि मे परां जीवभूता महाबाहो य एदं धार्यते जगत्। जीवभूता महाबाहो य एदं धार्यते जगत्। वो जीव शक्तिद्वारा यो संसार धारण भएको छ। भगवानको जीव शक्ति माने माया शक्तिले युक्त भगवान श्रीकृष्ण, जीव शक्तिले सम्पन्न भगवान श्रीकृष्ण, पराशक्तिले सम्पन्न भगवान श्रीकृष्ण। श्रीकृष्ण तीनटा विशेष शक्ति सदैव हुन्छन्। कसरी हुन्छन् भनेर प्रश्न गर्नुहोला। सूर्यमा दुईटा शक्ति अनन्त शक्ति हुन्छन्, त्यसमा दुईटा शक्ति नित्य हुन्छन्। के शक्ति? दाहकत्व शक्ति एउटा र अर्को प्रकाशकत्व शक्ति। दाहकत्व शक्ति भनेको जलाउने शक्ति। सूर्यले के गर्छ? जलाइदिन्छ। एउटा पावरवाला ग्लास यसो गर्नुहोस्, त्यहाँ राख्नुहोस्, अनि के हुन्छ? आगो बल्छ। आगोले के गर्छ? राधे राधे, जय सियाराम। अब अर्को फेरि बडा कायदाको शक्ति हुन्छ, प्रकाशकत्व शक्ति। हेर्नु उज्यालो पारो, त्यहाँ गएर ढाड सेक्यौँ अघि एकछिन जाडोबाट, ढाड सेकिएन, सेक्यो, जाडो भयो, घाम तापेको, तापियो लगेको। एकातिर त्यही आगोले डढाएर खरानी पाउँछ, अर्कोतिर त्यही आगोले हामीलाई आनन्द प्रदान गर्छ। हो कि हो? आगोका दुईटा, सूर्यका दुईटा शक्ति हुन्छन्। त्यस्तै भगवानका विशेष अनन्त तीनटा शक्ति हुन्छन्। एउटा माया शक्ति विशिष्ट श्रीकृष्ण, एउटा जीव शक्ति विशिष्ट श्रीकृष्ण, एउटा पराशक्ति विशिष्ट श्रीकृष्ण।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय